नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्दले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी चाहिँ तपाईँको स्मरण शक्ति वृद्धि गर्न गराउन सहयोग गर्ने उपायसँग सम्बन्धित रहेको छ। त्यसैगरी यदि तपाईँको मन कोही कुनै एउटा चिजबिज र वस्तुमा तपाईँको मन लाग्दैन यदि भने तपाईँले आफ्नो मनलाई स्थिर गरेर तपाईँले जुन क्षेत्रमा आफ्नो मन लगाउन चाहनु भएको छ सो क्षेत्रमा तपाईँको मन लगाउनका लागि यो उपायले सहयोग गर्छ। तर तपाईँले यो उपाय गर्दाखेरि महिना दिन कमसेकम पनि लगातार यो उपायको प्रयोग गर्नुपर्छ र दिनमा चाहिँ तपाईँले 15 मिनट यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले बिहानको टाइम र बेलुकाको टाइममध्ये जुनसुकै टाइमलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ चाहिँ पद्मासनमा बस्नुपर्ने हुन्छ। पद्मासनमा त प्राय तपाईँहरू सबैलाई थाहा छ होला, पद्मासनमा कसरी बसिन्छ पक्कै पनि तपाईँलाई थाहा छ। र तपाईँ पद्मासनमा बस्नुपर्ने हुन्छ। आफ्नो ढाड चाहिँ तपाईँले सिधा राख्नुपर्छ र त्यस पछाडि चाहिँ तपाईँले ढाड सिधा राखेर तपाईँ पद्मासनमा बस्ने। त्यस पछाडि तपाईँले यो जुन जिब्रो छ यो जिब्रोलाई चाहिँ तपाईँले पट्टाउनुपर्छ। यसरी चाहिँ तपाईँले जिब्रो पट्टाउनुपर्छ र तपाईँ पद्मासनमा बसेर तपाईँले जब जिब्रो पट्टाउनुहुन्छ, यसरी जब जिब्रो पट्टाउनुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले आफ्नो हातको माझी औँलाद्वारा यसरी बिस्तार बिस्तार चाहिँ तपाईँले दबाब दिनुपर्छ। तर तपाईँको यो नङ चाहिँ छोटो हुनुपर्छ। यदि नङ लामो भयो भने तपाईँले दबाब दिँदा दिँदा तपाईँको त्यहाँनिर घाउ हुनसक्छ। तपाईँले यहाँनिर चाहिँ एकछिन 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 तपाईँले जिब्रोमा चाहिँ औँला अडाएर बिस्तारै चाहिँ धकाल्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँको यो जुन जिब्रोको भाग छ यसमा चाहिँ तपाईँले हात राख्दाखेरि यहाँनिर चाहिँ एउटा सिर्का हानेको महसुस गर्नुहुन्छ। हातमा सिरिक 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 गर्छ, तपाईँको जिब्रोमा चाहिँ यो किसिमको प्रेस पर्छ। तपाईँले लगातार 15 मिनट चाहिँ गर्नु पर्दैन, तपाईँले एक दिनमा 15 मिनट पुर्याउनु पर्छ। बिहान, दिउँसो, बेलुका तपाईँले जुनसुकै समयमा पनि यसलाई गर्न सक्नुहुन्छ। र तपाईँले कमसेकम पनि महिना दिन लगातार यो प्रयोग गर्नुभयो यदि भने तपाईँले पढेका कुराहरू तपाईँले सहज रूपमा सम्झिनुहुनेछ। पढेका कुराहरू हामीले पढेका कुराहरू कतिपय चाहिँ के हुन्छ, आज पढ्यौँ महिना दिनसम्म सम्झिन्छ, महिना दिन पछाडि बिर्सिन्छ। तर तपाईँले यो प्रयोग गर्नुभयो भने आज तपाईँले पढ्नु भएको छ भने यही कुरो तपाईँले चाहिँ लामो समयसम्म सम्झिन सक्नुहुन्छ। तपाईँले सुनेका कुनै पनि कुरालाई लामो समयसम्म स्मरणमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको मन यदि कोही कुनै चिज बीज र वस्तुमा तपाईँको मन एकाग्र भएर लाग्दैन यदि भने तपाईँले यो प्रयोग गर्नुभएको खण्डमा तपाईँको मन कुनै पनि क्षेत्रमा एकाग्र भएर मन अवश्य पनि अडिनेछ। तर तपाईँले यसलाई थोरैमा पनि महिना दिन नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले प्रस्तुत गरेको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।